तपाईले कहिले यस्तो कुखुरा देख्नु भएको छ जसले राजकुमारीले विवाहमा पोसाक लगाए जस्तो देखिन्छ? अनि अर्को कुखुरा यस्तो छ जसको पुच्छर यति लामो छ कि मयूरले पनि शिर निहुर्याउँछ। अनि कल्पना गर्नुहोस् यस्तो कुखुरा जसले निलो र हरियो अन्डा पार्छ, जो तपाईले पनि कहिल्यै खानुभएको छैन होला। अब सामान्य खैरो कुखुराहरू हेर्ने दिन गए। यहाँ हेर्नुहोस् त, केही कुखुराहरूको हेयर स्टाइल यति धमाकेदार छ कि आँखालाई विश्वास नै लाग्दैन। अनि कसैको रङ्गीन प्वाखहरू इन्द्रेणी जस्तै देखिन्छन्। यी कुनै फोटोसपको नतिजा वा कार्टुनका पात्र होइनन्, यी वास्तविक कुखुराका प्रजातिहरू हुन् जसमा अद्भुत डिजाइन र अनौठा रङ पाइन्छन्। आजको यो भिडियोमा तपाईलाई 10 अविश्वसनीय कुखुराका प्रजातिहरू देखाउनेछौँ जसलाई देखेर तपाई पनि पक्का भन्नुहुनेछ यस्तो कुखुरा पनि हुन्छन् र। तयार हुनुहोस्, तलको त्यो रातो बटन थिच्नुहोस् र अब सुरु गरौँ। नम्बर 1 मा रहेको छ बिअर्डेड बेल्जियन बान्टम कुखुरा। यो सानो तर आकर्षक बेल्जियम कुखुरा केवल 1 देखि 2 पाउन्डको हुन्छ, जुन हातमा आँट्ने आकारको हो। यसको रङको विविधता पनि अचम्मको छ। गाढा कालो, हिउँ जस्तो सेतो, धुवाँ जस्तो निलो अनि बुट्टाले सजिएका कलात्मक प्वाखहरू अनि मिलनसार स्वभाव, 10 वर्षसम्मको आयु र वर्षमा करिब 180 साना क्रिमी अन्डा दिने क्षमताले यो प्रजातिलाई विशेष बनाउँछ। दोस्रो विश्वयुद्धको समयमा यो प्रजाति लोप हुने अवस्थामा पुगेको थियो, तर समर्पित पालनकर्ताहरूको प्रयासले यसले पुनर्जीवन पाएको छ। नम्बर 2, हाइब्रिड फिजेन्ट कुखुरा। गोल्डन फिसेन्ट र घरेलु कुखुराको संयोजनबाट जन्मिएको यो कुखुरा कुनै चित्रकारको कृति झैँ देखिन्छ। सुनौलो, रातो, हरियो र निलो रङका प्वाखहरू रत्न जस्तै चम्किन्छन्। सामान्य कुखुरा जस्तै व्यवहार भए पनि यसको भव्य रूप फेसन मोडल जस्तै देखिन्छ र यसलाई हेर्दा अचम्म मान्ने मान्छेहरू पनि कम हुँदैनन्। नम्बर 3, सिल्भर लेस्ड पोलिस कुखुरा। यो कुखुराको हेयर स्टाइल एकदम अनौठो छ। चाँदी र कालो रङको फुलफुले टाउको रहेको छ र कहिलेकाहीँ त आँखासम्म छोपिने गर्छ। 17औं शताब्दीको पोल्यान्डबाट सुरु भएको यो स्टाइलिस प्रजातिको कुखुरा आज पनि आफ्नो हेयर स्टाइलका कारण चर्चामा रहन्छ। मैत्रीपूर्ण र जिज्ञासु स्वभावले मानिसहरूसँग छिटै घुलमिल हुने यसको अनौठो विशेषता हो। नम्बर 4, ओनागाडोरी लामो पुच्छर भएको जापानी कुखुरा। जापानको राष्ट्रिय सम्पत्तिको रूपमा मानिने यो कुखुराको पुच्छर 10 मिटर भन्दा लामो हुन्छ र विशेष कुरा यो जीवनभर बढिरहन्छ। 17औं शताब्दीदेखि जापानी संस्कृतिको प्रतीक मानिएको यो दुर्लभ प्रजाति बाहिर निर्यात गरिँदैन। यसको शान्त स्वभाव र सौन्दर्यले यसलाई अरू कुखुराहरूभन्दा फरक बनाएको छ। नम्बर 5, सुमात्रा कुखुरा। सुमात्रा, जाभा र बोर्नियाका जंगलबाट उत्पत्ति भएको यो कुखुरा झिलिमिली वा कालो प्वाखले सजिएको हुन्छ। सामान्य कुखुराहरूभन्दा चञ्चल र उड्न सक्ने क्षमतायुक्त भएकाले यो सजिलै पर्खाल नाग्न सक्छ। यसको लचकिलो उडान र सुन्दरता देखेर हर कोही मोहित हुन सक्छ। नम्बर 6, हरियो जंगली कुखुरा। यो कुखुरा सबै घरेलु कुखुराका जंगली पुर्खा हो। यो दक्षिण पूर्वी एसियाका वनमा पाइन्छ। हरियो घाँटी, सुनौलो रातो शरीर र कलात्मक पुच्छर भएकाले यो प्रकृतिको साहकार हो। जंगली जीवनमै रमाउने, वर्षमा केवल 10 देखि 15 अन्डा मात्र दिने यो प्रजाति मानिसहरूसँग कम सम्पर्कमा नै रहन्छ। नम्बर 7, नेकेड नेक फ्रिजल। घाँटीमा प्वाख नभएको तर शरीरमा घुम्रिएका प्वाख भएको यो कुखुरा हाँसो लाग्दो देखिए पनि अत्यन्तै प्यारो हुन्छ। गर्मी ठाउँमा सजिलै बाँच्ने, सोमा देखाउने जस्तो रूप भएको र लोकप्रिय अनि मिलनसार स्वभाव यसको विशेषता हो। नम्बर 8, स्वार्ट होना। स्विडेनको दुर्लभ कालो कुखुरा जसको प्वाख, छाला, हड्डी र भित्रसम्मै पुरै कालो हुन्छ। यो कुखुरा हेर्दा नै अचम्म लाग्ने अनौठो रूप भएको छ। सक्रिय हुने र खोजीप्रिय स्वभाव भएकोले यसले कुखुरा पालनकर्ताहरूको मन जितेको छ। नम्बर 9, फाभोकाना। फाभारोल र अमेरिकानाको संयोजनबाट बनेको यो प्रजातिमा दारी र स्कार्फ जस्तो मफ हुन्छ। अनि यसको अर्को विशेषता के छ भने निलो र हरियो अन्डा पार्ने गर्छ। दुवै पुर्खाको उत्कृष्ट गुण भएकाले यो कुखुरालाई अनौठो र आकर्षक बनाएको छ। नम्बर 10, सिल्की। सबैभन्दा नरम र फुलफुले यो कुखुराको प्वाख खरायोको ऊन जस्तै हुन्छ। निलो कान, कालो छाला र उड्न नसक्ने यसको स्वभावले यसलाई सजिलै काखमा राखेर माया गर्न पनि मिल्ने भएकोले यो कुखुरालाई धेरै मानिसले मन पराइरहेका छन्। यीमध्ये कुन चाहिँ कुखुरा तपाईलाई सबैभन्दा राम्रो वा अनौठो लाग्यो तल कमेन्टमा लेख्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला र यस्तै अरू भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।